सरलाई चाहिँ अस्तिदेखि भेट्न मन लागिरहेको थियो, बल्ल आज तपाईँसँग भेट भयो।
यो संयोगको कुरा त हो नि, ठिकै छ, भेट्न पाइयो।
चुनावको कतिको लागिरहेको छ सर?
चुनाव त उही 21 गते एकैछिन लाग्ने हो मलाई त।
तर कस्तो भने एउटा कुरा चाहिँ के सोचिरहेको छु भने चुनाव आयो, अब नानी बाबुहरूको पनि बिदा छ लामो समय।
हजुर।
हामी अभिभावकहरू चाहिँ यो चुनावको बेलामा चाहिँ आवश्यकताभन्दा बढी यो चुनावी चर्चामा भुल्दै गर्दा यसलाई चाहिँ कसरी तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
अब यो एउटा प्रजातान्त्रिक अभ्यास भएको कारणले गर्दा स्वाभाविक रूपमा त्यसमा मान्छेहरूको चासो रहन्छ, संलग्नता सहभागिता रहन्छ। व्यक्तिको आफ्नो रुचि अनुसार कसैले बेसरी समय दिनुहुन्छ, कोही चाहिँ ठिक्क ठिक्क समय दिने, त्यस्तै गरी बितेको छ। त्यसलाई मैले सामान्य रूपमै लिन्छु।
देशको भविष्यको चर्चा गर्दै गर्दै आफ्नै सन्ततिको छोराछोरीको भविष्य अथवा तिनीहरूको पढाइ गन्जागोल हुने हो कि भन्ने पिर पनि के एउटा।
मलाई पनि त्यो कुरा लाग्छ। समसामयिक विषयवस्तुले मान्छेलाई छुनै पर्छ। त्यो पनि मेरो मुख्य भूमिका के हो र त्यसका लागि मैले कति समय खर्चिनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। म यसो विद्यालयतिर जाँदा अभिभावकहरूसित पनि भेट हुन्छ, यसो कुराकानी गऱ्यो, तपाईँको सबैभन्दा महत्त्वपूर्ण मान्छे को हो त नि भनेर सोध्यो भने बच्चा हो भन्नुहुन्छ। त्यसैलाई आधार लिएर कुरा गर्ने हो भने व्यवहार त बच्चालाई कहिलेकाहीँ चाहिँ त्यसरी महत्त्व दिएको चाहिँ भेटिँदैन है। मैले पनि महसुस गरेको छु।
मान्छे मेरै कुरा गरौँ न, अरूको त के कुरा गर्नु होइन। अनि यो अब छोरीको लामो बिदा छ, म एउटा अभिभावक पनि हुँ, कसरी म्यानेज गर्ने होला मैले समय, उनलाई चाहिँ कसरी चाहिँ यो उनले पढेको कुरा पनि नबिर्सिउन्, यो बिचमा उनलाई पनि नियमित रूपमा कसरी त्यो पठन पाठनमा पनि अभ्यस्त कसरी गराउने होला, के त्यस्तो केही तरिका केही हुन्छ?
मैले जानेको कुरा अलिकति यहाँ कुरा कोट्याउन खोजेँ। एकताका हामीलाई यो कोरोनाको महामारी आउँदा ताका पनि करिब करिब यस्तै यस्तै स्थिति हो। त्यो बेलाको डरलाग्दो पनि त एउटा थियो, तर के थियो त भन्दा विद्यार्थीहरू विद्यालय जान नसक्ने अवस्था, घरमै भइरहने, अनि त्यो बेलामा कसरी व्यवस्थापन गर्ने उनीहरूको सिकाइलाई भन्ने थियो। अनि त्यो ताकातिर मैले अध्ययन सामग्रीको रूपमा यो युनिसेफका सामग्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जुन कुराहरू सिफारिस गर्यो त्यसलाई हेर्दा म चाहिँ के कुरामा विश्वस्त छु भने एउटा दैनिक कार्यतालिका बनाउनु पर्ने छ। त्यो दैनिक कार्यतालिका बनाएर त्यो कार्यतालिका अनुसार दिनभरि काम गर्ने हो भने सबै कुरा व्यवस्थित हुँदो रहेछन्। अब त्यतातिर जानुपर्छ भन्ने मेरो राय सल्लाह रहन्छ।
कतिपयको घरमा अभिभावकले त्यो विद्यालय खुल्ने बेलामा चाहिँ एउटा कार्यतालिका त बनाइदिनु भएको हुन्छ होइन, बिहान र बेलुकाको कार्यतालिका हुन्छ, दिउँसो चाहिँ विद्यालयकै समय रहन्छ। त्यो अहिले चाहिँ यो बिदाको बेलामा छुट्टै कार्यतालिकाको कुरा गर्न खोज्नु भएको हजुरले?
सधैँभरि बिदाको बेलाको छुट्टै कार्यतालिका बनाउनु पर्ने हुन्छ। र यसो फाटाफुट्ट यो कार्यतालिका सम्बन्धी कुरा गर्दा मैले के पनि सुनेको छु भने के लिखित नै बनाउनु पर्छ र भन्ने खालको नि सुनेको छु। त्यसलाई दैनिक जीवनको अभिन्न अङ्गको रूपमा त्यो समयको तालिकालाई प्रयोग गरिन्छ भने लिखित रूपमा नबनाए पनि हुन्छ। सरले अहिले जुन प्रश्नको ल्याउनु भयो नि त्यो सन्दर्भलाई हेर्दा के हुन्छ भने विद्यालय जाँदाखेरिको कार्यतालिका एउटा र यस्ता बिदाको बेलाको कार्यतालिका चाहिँ फरक हुनुपर्छ। लिखित रूपमा बनाउने कि मानसिक रूपमा तयार गरे हुन्छ भन्ने कुरा नि हाम्रा कामलाई हामीले कति महत्त्व दिन्छौँ भन्ने कुरासित जोडेर हेऱ्यो भने त्यसको उत्तर निस्किन्छ। एउटा घरमा आमा हुनुहुन्छ, उहाँले लिखित कार्यतालिका बनाउनु भएको हुँदैन, तर बिहान उहाँ कति बजे उठ्ने सधैँ त्यति बजे उठ्नुहुन्छ। उठेपछि के गर्ने भन्ने उहाँको आफ्नो कार्यतालिका छ, सरसफाइमा लाग्नुहुन्छ। नुहाइधुवाइ गरेपछि पूजापाठको कुरा होला, त्यसपछि बच्चा विद्यालय जाने छन् भनेपछि उहाँले नलेखेको भए पनि 9 बजे खाना तयार गरिदिइसक्नुहुन्छ। त्यसपछि आफ्ना दैनिकीका लागि उहाँसित दिमागमै एउटा कार्यतालिका छ। अब मेरो बच्चा फर्किने बेला भयो भन्ने बेलामा खाजा तयार गरिदिइसक्नु भएको हुन्छ। त्यसै गरी राति सुत्ने बेलासम्मको उहाँका आफ्ना दैनिक कार्यतालिकाहरू व्यवस्थित रूपमा मस्तिष्कमा लगभग लगभग त्यो चाहिँ लेखे जसरी राख्नु भएको हुन्छ। यदि त्यसै गरिकन कार्यतालिका तयार गर्न सक्ने हो र त्यसलाई कार्यान्वयनमा ल्याउने हो भने मैले एउटा उदाहरण त एउटा आमाको दिएँ नि, त्यसै गरिकन त्यो बच्चाले पनि मेरो कार्यतालिका यो हो, बाले, दाइले, दिदीले, परिवारका जो जो सदस्य हुनुहुन्छ उहाँहरूले त्यसै गरिकन कार्यतालिकाको कार्यान्वयन गरिदिने हो भने यो बिदा भयो भनेर रोइलो चाहिँ गर्नु पर्दैन फेरि, नत्र भने त्यसरी जान सकिएन भने त बर्बादै हुन्छ त। एक हप्तासम्म बिदा हुँदा बच्चा त स्वाभाविक त हो नि,
बिर्सिन्छन् सबै।
यो यसो कहावत यसो भनाइ छ नि एउटा, 9 दिनमा नौलो 20 दिनमा बिर्सियो भने जस्तो उनलाई यो वर्षभरि पढाएको कुरा नौलो भइदिन सक्छ कि। बच्चाको त्यो एउटा गुण हुन्छ, छिटो बिर्सिने छिट्टै फेरि त्यसलाई फेरि स्मरण गर्ने हुन्छ नि।
अब 21 गतेसम्म त चुनाव छ होइन, अनि त्यसपछि मतगणनाको समय 1-2 दिन रह्यो, त्यसपछि त्यसले आउने परिणामको चर्चा छ होइन।
हो,
यी सबै चर्चाहरू घरमा बालबालिकाहरू विद्यार्थीहरू अगाडि गर्दा चाहिँ कतिको उपयुक्त अनुपयुक्त के हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
मैले ऐको कुराले समेट्न सकिनँ र त्यहीँनिर त्यो कार्यतालिका बनाउँदै बनाउने, यति बजे उठ्ने, यति बजेसम्म सरसफाइ सक्ने, समसामयिक विषयवस्तुमा यो बेला छलफल गर्ने, त्यो विषयवस्तु पनि बालबालिकालाई जरुरी छ। तर छलफल गर्ने बेला कति बेला हो त? मोबाइल कति बेला चलाउने हो, खेल्ने कति बेला हो, अनि त्यसपछि गएर पढ्ने र लेख्ने कति बेला हो, यसरी गर्दाखेरि सुत्ने कति बेला हो, त्यो बेलासम्मलाई मेरा कामहरू के के हुन् भनेर नि त्यो बच्चाले सम्झेर काम गर्ने लेभलमा लैजान सकियो भने त भइ त हाल्यो त, त्यसरी सकिन्छ। त्यसो भएर कार्यतालिका असाध्यै महत्त्वपूर्ण छ र कार्यतालिका बनाउँदाखेरि बालबालिकाहरूसितै छलफल गरेर बनाउनु पर्ने हुन्छ, त्यसो गऱ्यो भने हुन्छ।
यो सिकाइको एउटा रीतिपूर्वक एउटा अरीतपूर्वक पनि सिकाउन सकिन्छ भन्नुहुन्थ्यो नि अभिभावकहरूले।
हो,
यो ठ्याक्कै यो विदाको समयमा यो अरितपूर्वक होइन, त्यो उनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ अभिभावकले एउटा भूमिका खेल्न सक्छौँ होला?
अरितिक शिक्षा प्रणालीमा सिकाउने त्यो एउटा कस्तो हो भने योजनाबद्ध ढङ्गको अथवा भनौँ औपचारिक किसिमको ढाँचा हुँदैन, तर त्यहाँनिर सिकाउने काम चाहिँ गर्न सकिन्छ। जस्तो हजुरकै कुरा गर्यो भने एकछिनलाई कसरी बोल्नुपर्छ, आफ्ना मनका भावहरू कसरी व्यक्त गर्नुपर्छ भन्ने कुरा तपाईँले पेसागत काम गर्दा गर्दै तपाईँको नानीलाई सँगै राख्नुभयो भनेदेखि उनले त्यहाँबाट सिक्दै जान्छन्। भनेपछि त कुनै रीति बिना न समय तोकेको छ है, न त्यहाँ समय तोकेकै छैन, न त्यसको जाँच हुन्छ है। अनि बच्चाले सिक्ने भने कस्तो रहेछ भने अहिलेको बच्चाहरूले भनेको आधारमा उनीहरूले काम गर्दा रहेछन्, देखेको आधारमा नक्कल गर्दा रहेछन् कि। त्यसो गर्दाखेरि अरितिक ढङ्गले त एउटा त हजुरको पेसागत सम्बन्धसित जोडे, अर्को चाहिँ विषयगत कुरालाई कसरी जोड्न सकिन्छ भन्ने कुरा होला। कतिपय आमाहरूले मैले भनेको पनि सुने, मैले त भान्साको काम गर्दा नि टेबलमा बच्चाहरू राखेर त्यहाँ पढ्न लगाउँछु भन्ने खालको कुराहरू पनि गरेको पनि सुने। अब त्यसलाई चाहिँ त्यति अरितिक तरिका मान्न मैले चाहिँ सकिनँ। तिमी त्यहाँ बसिरहेछौ नि, त्यो टेबल हेर त, कतापट्टि लम्बाइ हो कतापट्टि चौडाइ हो भनेर गफ गर्ने के। त्यो गऱ्यो भने त तपाईँले गणितको लम्बाइ र चौडाइको धारणा त दिनुभयो। अब कुन तहको विद्यार्थी छ त्यसको परिमिति निकाल्ने हो भने यो टेबलको परिमिति कति हुन्छ भन त भनेपछि यहाँदेखि यहाँसम्म एक फन्को लाउँदा परिमिति हुन्छ भन्यो भने त्यसलाई त त्यो भान्साकै कुरा गरेको भरमा त्यो गणितको विषयवस्तु सिकाइसक्नुभयो। पोषणका कुरा होला। अहिले हामी यहाँ बसिरहेको ठाउँमा पछाडि प्रशस्त पुस्तकहरू देखिया छन्। यिनी पुस्तकको बारेमा गफ गर्दै गर्दै गएर त्यहाँबाट एउटा किताब निकाल्ने, कुराकानी गर्ने, गफ गर्ने, हजुरले बसेर एकातिर एउटा पुस्तक पढ्ने, तिमी पनि पढिहेर न त त्यसबाट के बुझ्यौ भनेपछि त भाषिक सिप विकासका कुरा त त्यहाँ जोडिए। यसरी पनि अरितिक तरिकाले सिकाउन सकिन्छ, होइन र? चित्त बुझ्यो बुझेन तपाईँको?
एकदम तपाईँले भनेको कुरामा एउटा चाहिँ यसो मन छ, कुन कुरा भने हाम्रो बालबालिकाहरू भनेको निर्देशनात्मक भन्दा पनि हामी अभिभावकले गरेको कुरालाई चाहिँ फलो गर्छन् होइन, त्यसलाई चाहिँ उनीहरूले चाहिँ अनुकरण गर्छन्।
एकदमै हो।
अनि हामी यो जस्तो लामो बिदाको बेलामा हाम्रो तालिका नै व्यवस्थित भएन भने चाहिँ त्यसको प्रभाव चाहिँ उनीहरूलाई पर्ने हो। खास उनीहरूको गल्ती होइन कि हामी अभिभावकहरू व्यवस्थित हुन नसक्नुको कारण हो।
त्यसमा त शङ्का गर्नै पर्दैन, हामी व्यवस्थित हुन सकेनौँ। जस्तो कतिपय अवस्थामा अभिभावकहरूले मसित पनि कुरा गर्नुहुन्छ, मैले बालबालिकाको सिकाइसित चासो राख्छु भनेर मोबाइल चलाएर हैरान गर्यो भन्ने यस्ता कुराहरू गर्नुहुन्छ। अहिले हजुरले निकाल्नु भएको प्रसङ्गसित ठ्याक्कै जोडिन्छ त्यो।
मैले आफै महसुस गरेको कुरा
हो। हामी ठ्यास्स बस्यौँ, खल्तीबाट मोबाइल झिक्यो अनि सुरु गर्यो, तिम्रो पढ्नु छ पढ। हामी चाहिँ त्यसरी आदेश दिँदा रहेछौँ। अहिलेको बच्चाले आदेश भन्दा पनि व्यवहारको अनुकरण गर्न खोज्दो रहेछ। त्यो कारणले गर्दाखेरि कार्यतालिका अघि मैले हाम्रा कुराकानीको सुरुवातमा भनेको आमाको दैनिकीसित हेरौँ त, बाले पनि त्यस्तै खालको दैनिकी बनाऊँ। र अस्ति म एउटा कार्यक्रममा कतै सहभागी भएको थिएँ, त्यहाँ सात्विक शिक्षा भनेको थियो कि त्यसको एउटा निचोड के रहेछ भने तपाईँ अरूबाट जे जे कुरा चाहनुहुन्छ त्यस्तै गरिदिनुहोस् आफूले पनि। कुनै मेरो साथीले मिठो वचन बोलोस् भन्ने लाग्छ भने आफूले मिठो वचन बोलिदियो भने उहाँमा त्यो प्रभाव पर्दो रहेछ। अनि कार्यतालिका अनुसार काम गर्नुपर्छ भन्ने बच्चालाई हराएर हुँदो रहेछ। मेरो कार्यतालिका यो छ, यो अनुसार म गर्छु, तिमी पनि त्यही अनुसार गर भनेपछि त्यो हुँदो रहेछ। यो प्रयोगात्मक रूपमा पनि सिद्ध भएका कुराहरू हुन् नि। मलाई चाहिँ त्यस्तो लाग्यो। तपाईँको चित्त बुझेको बुझेन?
जस्तो अब यो म बुझिरहेको छु, म पनि एउटा अभिभावक होइन, मलाई यो विदामा नानीको लागि मेरो के भूमिका हुन्छ, तपाईँले मलाई दिनुपर्ने 5वटा सुझाव।
ठ्याक्कै 5वटा पुग्छ कि 4वटा अथवा 6वटा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। एक नम्बरमा पहिला नानीसित बसेर हजुरले आफ्नो पनि कार्यतालिका बनाउनुहोस्, नानीको पनि कार्यतालिका बनाइदिनुहोस्। मेरो अनुरोध हो यो, फेरि आदेश होइन नि है। त्यो गरिसकेपछि त्यो कार्यतालिका अनुसार हजुर पहिला व्यवस्थित ढङ्गले चलिदिनुहोस् र तिमी पनि त्यही कोसिस गर। त्यो कार्यतालिकाभित्र सबै विषयवस्तु समावेश हुनु जरुरी छ। नानीको खेल्ने समय पनि हुनुपर्छ, मोबाइल हेर्ने पनि हुन्छ, टिभी हेर्ने पनि हुन्छ, बाहिर गएर खेल्ने पनि हुन्छ है। अनि समसामयिक विषयवस्तुको बारेमा छलफल गर्ने पनि हुन्छ उनको तहबाट गर्दाखेरि। यो चुनावको कुरा पनि गर्न सकिन्छ, तर उनले बुझ्ने ढङ्गले गर्नु पर्यो, उनको बुझ्ने ढङ्गले गर्नु पर्यो। मैले पूर्व प्राथमिक तहमा एक ठाउँ एउटा के क्रियाकलाप गराएको देखेँ भने पानीमा पिठो हालेर घोलिरहेको बच्चाले यो के गर्न खोजेको भन्दा त्यो भोलिको लागि लेखन सिप विकास गराउनको लागि सबैभन्दा पहिलो चरणमा त त्यो घोल्न पनि सिकाएर छ। हात त यसरी घुमाउनुपर्छ हो हो। त्यही ढङ्गले समसामयिक विषयमा कुरा गर्न पर्यो भने पनि हामीले राम्रो नेता छान्ने हो भन्ने जस्ता कुरा गरे पुग्दैन र।
पुगिहाल्छ।
त्यसो भएपछि एउटा कार्यतालिका बनाउनु भयो। कार्यतालिका अनुसार फेरि हामी काममा सहभागी हुने कुरा भयो। त्यसपछि समसामयिक विषयवस्तुमा छलफल गर्ने कुरा भयो। अनि अर्को चाहिँ जब बच्चाहरू खेल्छन् नि, अहिले हजुरले यसो हेर्नुभयो भने घर अगाडिको बाटोमा पनि खेलिरहेका हुन्छन्। उनीहरू एकातिर अव्यवस्थित ढङ्गले खेलेका हुन्छन्, अर्कोतिर असुरक्षित हुन्छन्। यो त हो नि, होइन र? हो।
एक्ज्याक्टली हो।
यदि त्यो बेलामा उनीहरूको खेलमा तपाईँ सहभागी भइदिन सक्ने हो भने खेल पनि व्यवस्थित हुन्छ, उनीहरू पनि सुरक्षित हुन्छन्। यो हो। यति गर्न सकियो भने खेल्दा पनि रमाएकै छन्, अभिभावक पनि सहभागी हुनुभयो। एकातिर अव्यवस्थित ढङ्गले खेलेका थिए, व्यवस्थित खेलाइ भयो। एकातिर असुरक्षाको सम्भावना हुन्थ्यो, उनीहरू सुरक्षित रहे। अनि अर्को एउटा अन्तिम चाहिँ मैले 5वटा पुर्याउनु खोजेँ कि जस्तो लाग्यो। अन्तिम चाहिँ के भने बेलुका बसेर हाम्रो कार्यतालिका अनुसारको हामीले दिनभरि के गर्यौँ त भनेर त्यसको सार संक्षेपमा एकछिन छलफल गर्ने कि 5, 7, 10 मिनट बुवा आमा हजुर म्याडम छोरी समेत बसेर गरेपछि अनि आज दिनभरि काम गर्दा के रमाइलो भयो, के नरमाइलो भयो है, त्यसो भए भोलिको दिनलाई रमाइलो गर्न अझ के गर्ने र आजको नरमाइलोपन जस्तो भोलि नआओस् भन्नलाई के गर्ने भनेर बेलुका बस्ने।
दिनभरि के के भयो?
अनि हजुर बा हजुरको के छ त नि राय सल्लाह, म के गरौँ भनेर हजुरले सोध्ने हो भने भोलि पर्सिदेखि नानीले फेरि म के गरौँ भनेर हजुरलाई सोध्ने सम्भावना हुन्छ, किनभने उनीहरूले देखेर बढी सिक्दा रहेछन्। त्यसो भएर लामो विदा, अझ योभन्दा पनि लामो विदालाई पनि व्यवस्थित गर्ने तरिका यही हो। अब नक्कली कुरा गर्ने हो भने यसको उपचार छैन हजुर, नत्र सक्कली कुरा गर्ने हो भने घरमा सबैभन्दा को प्रिय लाग्छ भन्दा बच्चा प्रिय लाग्छ रे, अनि उसलाई समय दिनुपर्ने थियो, समय चाहिँ नदिने रे भनेपछि कुरा त नक्कली भयो। अनि समय त जसको पनि 24 घन्टा हो, त्यसलाई त व्यवस्थापन गर्ने कुरो रहेछ। त्यसो भएर मैले सायद 5वटा कुरा भने, यति गर्न सक्ने हो भने अहिलेसम्म पढेका कुराहरूलाई पनि उनीहरूले विद्यालय जाँदा जस्तै गरेर त्यसको पुनः स्मरण गर्ने काम गर्छन्। लेख्ने ओर्ने काम छ भने पनि अभ्यास गर्न पाइहाले, होइन र? अनि घरायसी काममा पनि संलग्नता हुन सक्ने भयो, अनि खेलमा पनि अभिभावकको सहभागिता रहने भयो। अनि बेलुका भएपछि सुत्नुभन्दा अगाडि दिनभरिको कामको समीक्षा गरियो भने त अब ठुलो मान्छेको कुरा गर्नुहुन्छ भने एउटा योजना गर्यो, कार्यतालिका बनाउने भन्ने योजना गरे हो, अनि त्यो कार्यतालिका अनुसार काम गर्ने भने कार्यान्वयन तहको कुरा हो। बेलुका बसेर छलफल गर्ने भने त समीक्षा त हो नि। भनेपछि त धेरै माथिल्ला तहको बच्चालाई छ भने छुट्टै पदावली प्रयोग गर्न सक्छौँ, सानो बच्चालाई छ भने उनले बुझ्ने भाषामा कुरा गरिदियो भने त भइहाल्यो नि त। यसरी गर्यो भने यो विधालाई राम्रोसित व्यवस्थित गर्न सकिन्छ र उनीहरूको सिकाइलाई पनि व्यवस्थित रूपमा अगाडि लैजान सकिन्छ जस्तो लाग्छ मलाई।
हुन्छ सर, केही जिज्ञासा थिए तपाईँले मेटाइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
ठिक छ, यसरी भेटेर कुराकानी गर्न पाइयो। अरू सान्दर्भिक विषयहरू केही आएछन् भने मनमा लागेका कुरा गरौँला नि त।